ओ सरी, म्युट रहेछ। यो क्वेसन तपाईँहरूलाई होमवर्क रूपमा दिएको थियो हिजो क्लासमा, त्यत्रो मैले बोले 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 सबै ढुस भएछ। ल, तिनवटा साइड दिएको छ ट्रायङ्गलको, small a small b small c, small a root 2, small b root 3, small c root 5 हामीलाई दिएको छ होइन। अब यो दिएको छ भने एरिया अफ ट्रायङ्गल कति हुन्छ भन्ने क्वेसन थियो है। ल, कति निकाल्नु भयो यसो आन्सर दिनुहोस् त। ल हेरौँ को कोले निकाल्नु भएको रहेछ। खै कसले निकाल्नु भयो आन्सर, कसैको आएन? यो क्वेसन नम्बर 12 हामीले हिजो गर्दा गर्दै होइन यहाँ पुगेका थियौँ। ल अब यसमा भन्नुहोस् त ल कति आउँछ यसको आन्सर। सजिलो क्वेसन दिएको छु है। ल सजिलो क्वेसन दिएको थिएँ। ल सजिलो क्वेसन दिएको थिएँ, कसले मिलाउनुहुन्छ? हिजोको होमवर्क थियो आइओईलाई। अहिले गर्नुहोस् न। ल यहाँ हामीलाई धेरै दिएको छ, हेर्नुहोस् है। हामीलाई स्मल ए दिएको छ रुट 2, अनि स्मल बी दिएको छ रुट 3, अनि स्मल सी दिएको छ रुट 5। भनेपछि हामीले यसो हेर्दाखेरि A square plus B square equal to C square पो आउँछ कि जस्तो लाग्यो मलाई है। एकचोटि हेर्नुहोस् त, रुट टूको स्क्वायर प्लस रुट थ्रीको स्क्वायर is equal to root फाइभको स्क्वायर होइन। भनेपछि यहाँ 2 plus 3 equal to 5, भनेपछि 5 इक्वल टु 5। यो पाइथागोरस रिलेसन हो, सेटिस्फाई भयो। पाइथागोरस रिलेसन हो, सेटिस्फाई भयो है, सेटिस्फाई भयो। त्यही भएर अब यो चाहिँ के हो त भन्दा यो तिनवटा पाइथागोरियन ट्रिप्लेट भन्छ के यसलाई। यसले यो तिनवटा नम्बर रुट 2, रुट 3, रुट फाइभले पाइथागोरस रिलेसनलाई सेटिस्फाई गर्छ भने यसलाई के भनिन्छ भन्दा यसलाई भनिन्छ पाइथागोरियन ट्रिप्लेट। यसलाई भनिन्छ पाइथागोरियन ट्रिप्लेट। किन? किनकि यसले पाइथागोरस रिलेसन सेटिस्फाई गरेको छ, त्यही भएर। अब यो पाइथागोरियन ट्रिप्लेट हो भने यसले पक्कै पनि राइट एङ्गलसँग डिल गराउँछ हामीलाई, यसले हामीलाई राइट एङ्गलसँग डिल गराउँछ होइन। सो अब मानौ हामीले यसलाई एबिसी मानिदिउँ है। अब एबिसी मानिदिउँ भने यो सी सबभन्दा ठुलो छ भने यो हाइपोटिनस हुन्छ है, रुट फाइभ भयो। ओके, यो सी, यो यहाँ सी हुने भयो, यहाँ सी हुने भयो, अनि एबी यता राख्न पर्ने भयो। सी सबभन्दा ठुलो छ, त्यही भएर एङ्गल सी 90 हुने भयो। अब स्मल ए कति दिएछ भन्दा रुट टू दिएछ र स्मल बी हामीले कति दिएछ भन्दा रुट थ्री दिएछ है। अब यति दिएछ भने अब यो राइट एङ्गल हो भने यो केसमा एरिया अफ ट्रायङ्गल कति लिन पाइयो त भन्दा area of triangle equal to 1 by 2 into A into B हुने भयो है। 1 by 2 into base into height होइन, बेस इन्टु हाइट, यो हाइट भयो, B equal to root 3 base into height. So यो कति हुन्छ 1 बाई टू इन्टु ल B, A into B, A भनेको रुट टू, बी भनेको रुट थ्री। अब यो कति आउँछ त ल हेर्नुहोस् त, यो वान बाई टूलाई root two into root two लेख्न पाइयो, into root two into root three. So root two root two काटिदिउँ भने कति आउँछ भन्दा it will be कति आउँछ अन्डर रुट रुट थ्री कति आउँछ हेर त, रुट थ्री बाई रुट टू पो आयो त, root three by root two, 1 by 2 into root two into root three यस्तो छ है। एकछिन हेरौँ त, 1 by 2 into root two into root three, टूलाई root two root two लेख्न पाइयो अनि रुट टू काटिदिएपछि कति आयो रुट थ्री बाई रुट two है। भनेपछि अब यसलाई हामीले चाहिँ रुट टू रुट टू गरियो भने पनि कति हुन्छ मिल्दैन। ल सो यसलाई हामीले के पो लेख्न पाइयो रुट थ्री बाई टू लेख्न पाइयो। यसो गरौँ, यो अप्सन नम्बर सी मिस्टेक होला सायद। यसलाई हामीले यसो यहाँ अन्डर रुट ठुलो हानिदिउँ। So option C will be the correct option. ल, option C will be the correct option.
Excuse me sir.
हजुर।
सर, त्यो हजुरले 1/4 रुट अन्डरवाला फर्मुला सिकाउनु भएको थियो नि।
1/4 वाला रुट अन्डर, ए अँ हो।
त्यो लाउँदा पनि हुन्छ नि है साइड छ भने?
1/4 root two a square plus two b square plus two c square minus a power four minus b power four minus c power four हुन्छ। त्यसरी गर्दा कति आयो? सेम नै आउँछ, जसरी गरे पनि एउटै आउँछ। हिरोन्स फर्मुला लगाए पनि हुन्छ है, हिरोन्स फर्मुला लगाए पनि हुन्छ। ठिक छ। ल ओके, हामी लास्ट क्लासमा चाहिँ के के पढ्यौँ त भन्दाखेरिमा हामीले इन रेडियस एक्स रेडियसको बारेमा यति कुराहरू हामीले अध्ययन गरेका रहेछौँ है। ल, इन रेडियसको फर्मुलाहरू र एक्स रेडियसका फर्मुलाहरू यति स्टडी गरेका छौँ। ल, यति कुरा हामीले स्टडी गरिसकेका रहेछौँ। ल, अब यसपछि सम इम्पोर्टेन्ट रिजल्ट्समा जाऊँ। ल, some important results, some important results. अब तपाईँहरूले चाहिँ नोटेसनमा कुनै समस्या छैन होला है। नोटेसन्सहरू हामीले पढिसकेका छौँ, नोटेसन्समा अब नझुक्किनु होला। स्मल एबिसी भनेको के हो, क्यापिटल एबिसी भनेको के हो, अनि त्यसपछि गएर डेल्टा भनेको के हो है, क्यापिटल आर भनेको के हो, स्मल are भनेको के हो, R one R two R three भनेको के हो, यस भनेको के हो, त्यो सब अब नझुक्किनुहोस् है त। ल, अब केही इम्पोर्टेन्ट रिजल्ट्सहरू छन्, जस्तै फर्स्टमा छ R one plus R two plus R three minus R ल is equal to four capital R. R one plus R two plus R three minus R is equal to four capital R हुन्छ। नोट गर्नुहोस् है। ल, दुई नम्बरमा R, R one, R two, R three र that will be equal to delta square, that will be equal to delta square. ल, गर्दै जानु होला। अनि थ्री नम्बरमा one by R one plus one by R two plus one by R three is equal to one by R, ल equal to one by R हुन्छ है। ल, अनि त्यसपछि गएर फोर नम्बरमा आउँछ sine A plus sine B plus sine C र that will be equal to S by capital R है। यस भनेको semi perimeter by capital R. र यसरी फाइभ नम्बरमा छ cos A plus cos B plus cos C र that will be equal to one plus small R by capital R, one plus small R by capital R. ल कसेक ए, ल कसेक ए भनेको BC by two delta, cosec A भनेको बिसी बाई टु डेल्टा है। हामीलाई यो प्रुभहरू गरिराख्न परेन। कसेक भनेको वान बाई साइन हो, अनि वान बाई साइनलाई सिम्प्लिफाई गर्दै गर्दै जानुभयो भने यो आउँछ बिसी बाई टु डेल्टा। ल, यो त कसेक ए को बारेमा भयो। यहीँबाट तपाईँहरूलाई कसेक बी भन्यो भने के हुन्छ ल भन्नुहोस् त। कसेक प्याटर्नमा जानुहोस् है। ए छ भने बिसी, बी छ भने AC by two delta हुने भयो होइन।
AC.
अनि कसेक सी के हुन्छ होला? एबी बाई टु डेल्टा हुन्छ होइन। कसेक सी चाहिँ यति हुन्छ। एउटा जानेपछि त्यसैको सिमिल्यारिटीमा अरू कुराहरू आफूले निकाल्न जान्न पर्यो। ल, त्यसपछि अर्को छ सेभेन नम्बरमा ट्यान ए। ल, ट्यान ए भनेको साइन बाई कस हो। यसलाई सिम्प्लिफाई गर्दै गयो भने के आउँछ भन्दा four delta upon B square plus C square minus A square tan A. अब यसको पनि प्याटर्न हेर्नुहोस् है। यहाँ क्यापिटल ए छ भने स्मल ए लास्टमा, अनि बी स्क्वायर सी स्क्वायर छ माथि डेल्टा। अब यहीँबाट तपाईँले ट्यान बी पनि भन्न सक्नुहुन्छ। ट्यान बी भनेको कति हुन्छ भन्दा four delta upon A square plus C square minus B square.
अनि tan C कति हुन्छ भन्दा that will be ल 4 delta upon a square plus b square minus c square हुन्छ। ल सबै नोट गर्दै जानु है। ल एउटा अर्को छ 8 नम्बरमा, cot A plus cot B plus cot C is equal to A square plus B square plus C square by 4 delta. Cot A plus cot B plus cot C equals to A square plus B square plus C square upon 4 delta. र 9 नम्बरमा जस्तै मानौ if sin A, sin B, sin C ल are in AP, ल are in AP, GP or HP। ल AP भनेको अर्थमेटिक प्रोग्रेसन, GP भनेको जियोमेट्रिक प्रोग्रेसन र HP भनेको हार्मोनिक प्रोग्रेसन। ल यो हो भने then small a, small b, small c are in AP, GP or HP। भनेपछि sin A, sin B, sin C AP मा छ भने स्मल ABC पनि AP मा हुन्छ। Sin A, sin B, sin C GP मा छ भने स्मल ABC पनि GP मै हुन्छ। अनि sin A, sin B, sin C HP मा छ भने स्मल ABC पनि HP मै हुन्छ। AP भनेको कमन डिफरेन्स भएका सिक्वेन्सेसहरू, GP भनेको कमन रेसियो भएको सिक्वेन्सेसहरू, जियोमेट्रिक भन्छ त्यसलाई, र HP भनेको harmonic progression, that is the reciprocal of AP है। HP भनेको के हो त? अब HP भनेको थाहा नहुन सक्छ तपाईहरुलाई है। HP भनेको AP को रेसिप्रोकल टर्म्सले HP बनाउँछ कि। जस्तै मानौ यदि हामीसँग ABC यदि AP मा छ, यदि ABC AP मा छ भने यसको reciprocal 1 by A, 1 by B, 1 by C यो केमा हुन्छ? यो HP मा हुन्छ है। AP को टर्मलाई रेसिप्रोकल गरियो भने HP आउँछ। ल सो कुनै पनि ट्रायङ्गलमा sin A, sin B, sin C AP छ भने साइड्स पनि AP हुन्छ। Sin A, sin B, sin C GP मा छ भने ABC पनि GP हुन्छ। Sin A, sin B, sin C HP छ भने ABC पनि HP हुन्छ। ल अर्को छ 10 नम्बरमा, जस्तै if ABC are in AP, if ABC are in AP, then R1, R2, R3 are in HP। र R1, R2, R3 केमा हुन्छ? HP मा हुन्छ। ABC are in AP, then R1, R2, R3 are in HP, are in HP। ल भ्याउनु व्यक्ति लेखेर सबैले। ल हामी फेरि यसको क्वेसन्सतिर लागौँ। भयो। ल तपाईहरुलाई एउटा गाह्रो क्वेसन दिन्छु हैन।
हामी त्यहाँबाट सुरु गरौँ है त। गाह्रो पहिले गाह्रो भनेपछि फेरि केटाकेटी झन् आत्तिन्छन् कि, त्यो गाह्रो भन्ने बित्तिकै गाह्रो मान्ने होइन, you can try it. ल क्वेसन नम्बर 13 भने मैले है। ल if in a triangle ABC, if in a triangle ABC ल angle C equals to 45 degree, then 1 plus cot A, 1 plus cot B, ल 1 plus cot A into 1 plus cot B ल is equal to option number A minus 1, option number B 2, option C 3 or option D 1 by root 2. If in a triangle ABC angle C is 45 degree, then 1 plus cot A 1 plus cot B equal to what? ल यो ट्राई गर्नुहोस् त ल सबैले। ल कति निकाल्दो रहेछ हेरौँ। ल सबैले ट्राई गर्नु होला न है। एउटा एङ्गल 45 डिग्री हो भने 1 plus cot A 1 plus cot B कति हुन्छ? ल अहिलेसम्म कसैको नि आन्सर आएको छैन। साम दाम दण्डभेद जे दिमाग लाउन सक्नुहुन्छ लगाउनुहोस्। एउटा ट्रायङ्गल छ, त्यो एउटा ट्रायङ्गलमा एउटा एङ्गल 45 डिग्री भनेको छ। एङ्गल सी 45 बनेको छ भने कट ए कति, कट बी कति, 1 plus cot A 1 plus cot B कति? मैले भनेछु है, साम दाम दण्डभेद जुन कन्सेप्ट लाउन पनि पाइयो है, ठ्याक्कै गर्नै पर्छ भन्ने छैन। ल यसो गरौँ, हामीले एउटा ट्रायङ्गल यस्तो मानिदिउँ न। ल अब हेर्नुहोस् है, जसमा एउटा एङ्गल सी 45 हुनै पर्यो कि, एङ्गल सी 45 हुनै पर्यो भनेपछि हामीले एङ्गल बी 90 मान्न पाइयो, एङ्गल एलाई पनि 45 मानिदिउँ, एङ्गल ए पनि 45 हुने भयो होइन, जसरी लेट गर्नु पनि पाइयो है। ल भनेपछि यहाँ A equal to 45, B equal to 90 र सी इक्वल टु 45, यो त हुने भयो नि त ट्रायङ्गलमा, हुन्छ नि। अब यो हुन्छ भने यहाँबाट हामीले 1 प्लस कट ए अनि 1 प्लस कट बी निकाल्न छ। र that will be equal to 1 plus cot A भनेको कट 45 डिग्री अनि 1 प्लस अनि कट बी भनेको कट 90 डिग्री, ठिक छ। अब यो कति हुन्छ हेर त, 1 प्लस कट 45 भनेको कति हो? कट 45 भनेको 1, अनि यहाँ के हुन्छ? 1 प्लस कट 90 भनेको कति हो? कट 90 भनेको कति हो भन्नुहोस् त। अब बोल्दै बोल्दैनन् के यस्तो छन् भने। कट 90 भनेको ट्यान 90 भनेको अनडिफाइन्ड हो भने कट 90 भनेको 0 हो है। कट 90 भनेको सिधै भन्न सकिन्न भने कट 90लाई हामीले 1 बाई ट्यान 90 मनमा नै सोच्ने, अनि यो भनेको 1 बाई अनडिफाइन्ड होइन, सो यो भनेको 0, ठिक छ। सो कति आयो हेर त, 2 आयो होइन, 2। So option number B 2 is the correct answer है, 2 is the correct answer. हामीले लेट गरेको है। एङ्गल सी 45 डिग्री छ भने क्वेसनमा दिएछ भने एङ्गल ए र एङ्गल बी हामीले आफैले लेट गरेको हो। कुरा बुझ्यौ? ल अलिकता ट्रिक्सहरू लगाउने प्रयास गर्नुहोस् है। यो पनि ट्रिकबाटै गयो, ट्रिकबाट गइएन भने फेरि लामो तरिकाले गर्नुपर्छ नि। ल क्वेसन नम्बर 14, ल यो मिलाउनु है सबैले। ल in a triangle ABC sine A is equal to 4/5, sine B is equal to 3/5, then the sides of the triangle, then the sides of the triangle are proportional to, option number A 3:4:5, option number B 4:3:5, option number C 5:4:3, or option number D 5:3:4। ल यो ट्राई गर्नुहोस् त। ल ल क्वेसन नम्बर 14 सबैले ट्राई गर्नुहोस्। ल हेरौँ त कसले मिलाउनुहुन्छ।
Sir, option B.
नै बोलेर आन्सर नभन्नुहोस् है। ओके सुखबहादुर र मिलेन कान्छा, मिलेन।
Excuse me sir.
हजुर।
सिएसआइटीमा यस्तो क्वेसनहरू आउँछ यस्तो हार्ड?
यो हार्ड छ र हार्ड छैन नि।
होइन, मैले प्र्याक्टिस गरेको त्यो टियुको सेटहरूमा त यस्तो क्वेसनहरू देखेको थिइनँ नि कि, त्यही भएर।
होइन आउँछ है। यो हार्ड होइन नि त। एभ्री वानमा नदिनु न है शोभाजी। ल ठिक छ, ओके दिइहाल्नुभयो, केही भएन। एभ्री वानमा दिँदाखेरि आन्सर लिक हुन्छ है। यो कहाँ हार्ड छ र, गर्दा सजिलै भइहाल्छ नि। ल यसलाई ट्राई गरौँ त। ल ल हामीलाई यहाँ के दिएको छ हेरौँ है त। हामीलाई साइन ए दिएको छ, साइन ए 4/5, अनि त्यसपछि हामीलाई साइन बी दिएको छ, साइन बी 3/5 दिएछ। अब हामीलाई साइन सी थाहा भएन, साइन सी चाहियो नि त। साइन ए भयो, साइन बी भयो, है। अब यहाँ हेर्नुहोस् त, यहाँ जस्तै मानौ साइन ए भनेको त पी बाई एच हो नि होइन, पी बाई एच भनेपछि पी 4 रहेछ, एच 5 रहेछ। अनि साइन बी भनेको बी बाई एच हो, भनेपछि बी 3 रहेछ, एच 5 रहेछ। भनेपछि होस् नहोस् हामीलाई यहाँ के आइरहेछ भन्दा पिबिएचलाई ध्यान दिने हो भने पी भनेको 4, बी भनेको 3, एच भनेको 5 होइन, 3 4 3 5 हो भने त यो पनि पाइथागोरियन ट्रिप्लेट हो के, यो पनि के हो, पाइथागोरियन ट्रिप्लेट हो। अब पाइथागोरियन ट्रिप्लेट हो भने त एउटा राइट एङ्गल ट्रायङ्गल बन्दो रहेछ, एउटा राइट एङ्गल ट्रायङ्गल बन्दो रहेछ होइन। अब यो बन्दो रहेछ भने जस्तै मानौ यहाँ मैले अब सपोज यहाँ ए राखिदिउँ है, अनि यहाँ बी राखिदिउँ, यहाँ सी राखिदिउँ, ठिक छ। यहाँ सी चाहिँ राइट एङ्गल भयो। अब साइन ए भनेको 4/5 भनेपछि 4/5 हुने भयो। साइन ए भनेको 4/5, साइन बी भनेको 3/5, 3 यहाँ राखिदिउँ, 5 यहाँ राखिदिउँ, ठिक छ। अब यो आयो, अब यो आयो भने यहाँबाट हाम्रो साइन सी कति हुन्छ ल भन्नुहोस् त। साइन सी, अरे साइन सी भनेको साइन 90 भयो नि त होइन, साइन 90 भनेको 1 भएन, साइन सी भनेको साइन 90 भयो, पाइथागोरियन ट्रिप्लेट हो, पाइथागोरियन ट्रिप्लेट हो भने एङ्गल सी 90 डिग्री हुन्छ, एङ्गल सी 90 हुन्छ भने साइन सी भनेको साइन 90, साइन 90 भनेको 1 भयो। अब यसपछि हामीलाई के निकाल्नु पर्ने छ भन्दा we have to find the sides of triangle in proportion होइन। So we have to find A is to B is to C. So अब ट्रायङ्गलमा A is to B is to C भनेको के हुन्छ, A is to B is to C भनेको sine A is to sine B is to sine C, sine A is to sine B is to sine C हुने भयो। अब यहाँ सबै राखौँ ल, साइन ए भनेको 4/5, साइन बी भनेको 3/5, साइन सी भनेको 1 होइन। सो यस्तो आयो। अब यो सबलाई हामीले 5ले मल्टिप्लाई गरिदिउँ त ल, के आउँछ ल, 4/5 into 5 is to 3/5 into 5 ल is to 1 into 5। यो गर्दाखेरि कति आयो, 4 is to 3 is to 5 आयो। अप्सन नम्बर बी आयो, 4 is to 3 is to 5। त्यो हल्का नलेज लाउने क्वेसन्सहरू त आउन सक्छन् है, इन्ट्रान्स भन्न सकिँदैन। तपाईँले टियुका प्र्याक्टिस गर्दै गरेका सेटहरू एकचोटि मलाई वाट्सएप गरिदिनु न है। वाट्सएप 9867103678। र तपाईँले प्र्याक्टिस गर्दै गर्नुभएका सेटहरूलाई मलाई यसो वाट्सएप गरिदिनुहोस् त, हेरौँ।
सर हाम्रो सिएसआइटी वेबसाइट चेक गर्नुहोस् न, त्यहीँ छ सबै।
सिएसआइटीमा टियुको सबै राखिदिएको छ?
हजुर सर, हाम्रो सिएसआइटीमा।
हाम्रो सिएसआइटी भन्ने छ?
Yes sir.
ए हाम्रो सिएसआइटी हान्न इङ्ग्लिसमै हान्न पर्ला के रे होइन? ल एउटा सजिलो क्वेसन है त, ल कसले मिलाउनुहुन्छ हेरौँ। यो 14 भयो, अब 15 नम्बरमा जाऊँ। ल 15 नम्बरमा ल in triangle ABC if A equal to 18, B equal to 24, C equal to 30, then sin A equals to what? Option number A 4/5, option number B 5/4, option number C 3/4 or option number D 3/5। यो ट्राई गर्नुहोस् त।
ल कसरी निकाल्नु भयो? ओके, मोहितले भन्दै हुनुहुन्छ। ल यो हाम्रो सिएसआइटीमा मैले क्वेसन्सहरू हेर्दैछु, तर यहाँ ठ्याक्कै म्याथको मात्रै भनेर छुट्याए जस्तो मैले मानेन। ल यसलाई फुर्सदमा हेरौँला है। ल कसले निकाल्नु भयो? हो ठिक छ मोहित, ठिक छ। ल अरूले गर्नुभयो? ल हामीलाई एबिसी दिएको छ। अब एबिसी दिएछ भने हामीले यो तिनटै साइडबाट हामीलाई साइन ए निकाल्नु पर्नेछ। अब साइन ए निकाल्नलाई के गर्नुपर्छ अब हेरौँ है। ल साइन ए, ल पहिला कस ए निकालिदिए भयो। कस ए निकालेपछि साइन ए आइहाल्छ। सो कस ए भनेको के हुन्छ? कस ए भनेको B square plus C square minus A square upon 2BC। So B square भनेको 24 स्क्वायर प्लस सी स्क्वायर भनेको 30 स्क्वायर माइनस ल ए स्क्वायर भनेको 18 स्क्वायर अपन 2 इन्टु अनि बिसिबी भनेको 24, सी भनेको 30। ल कस ए यो गर्दाखेरि कति आउँछ? 4/5 आउँछ है। ल कस ए आयो, कस ए आएपछि साइन ए निकाल्न पर्यो। सो साइन ए भनेको हामीले square root of 1 minus cos square A गरे हुन्छ। So that will be equal to square root of 1 minus अनि 4/5 को स्क्वायर। र यो कति आउँछ? 3/5 आउँछ होला। Option number D is the correct option. Option D is the correct option. ल option D is the correct option है यसको लागि। 3/5। पहिला कस ए निकाल्ने, कस एबाट अनि साइन ए निकाल्ने। ल क्वेसन नम्बर 16 ट्राई गर्नुहोस् त। ल क्वेसन नम्बर 16। ल if the length of the sides of triangle are, ल question number 16, if the length of the sides, if the length of the sides of a triangle are 6, 4 root 3 and root 13, then the smallest angle is, the smallest angle is, ल option number A 15 degree, option number B 30 degree, option number C 60 degree or option number D 45 degree. ल यो गर्नुस् त। ल if the length of the sides of triangle are 6, 4 root 3 and root 13 हो भने then smallest angle is भनेर सोधेको छ। स्मलेस्ट एंगल कति हुन्छ? ल मिलाउने प्रयास गर्नु होला सबैले।
ल कति निकाल्नुहुन्छ? If the length of the sides of triangle are 6, 4 root 3 and root 13, then the smallest angle is कति? ट्राई गरौँ है। ओके ल सुखबहादुर ठिक छ। ल मैले यही क्वेसन नगरेर नि योभन्दा अगाडि यस्तै क्वेसन अरू पनि गराएको छु है। मोहितको मिलेन। ल सुखको ठिक छ। ल यसलाई कसरी गर्ने हेर्नुहोस् है। हामीलाई एउटा ट्रायङ्गल दिएको छ अनि यसको हामीलाई तिनटै साइड्स दिएको छ है। ल ट्रायङ्गल एबिसी दिएको छ अनि हामीलाई साइड्स दिएको छ 6, 4 रुट 3 र रुट 13 दिएछ। ल यसलाई ए मानिदिउँ, यसलाई बी मानिदिउँ, यसलाई सी मानिदिउँ। Okay, so A equal to 6 भयो अनि B equal to 4 root 3 भयो अनि C equal to root 13 भयो होइन। ल यो भयो ए 6, बी 4 रुट 3 र सी रुट 13। भनेपछि अब यो हामीलाई स्मलेस्ट एङ्गल निकाल्न छ भने हामीले यसमा स्मलेस्ट साइड पत्ता लगाउनु पर्यो। स्मलेस्ट एङ्गल निकाल्न छ भने हामीले स्मलेस्ट साइड पत्ता लगाउनु पर्यो। अब स्मलेस्ट साइड कुन हुन्छ ल भन त? 6 स्मलेस्ट हुन्छ कि 4 रुट 3 स्मलेस्ट हुन्छ कि रुट 13 स्मलेस्ट हुन्छ? ल यति चिनेर भनिदिउँ त केटाकेटी, हो सबभन्दा सानो साइड कुन हुन्छ? 6 सबभन्दा सानो हो कि 4 रुट 3 सबभन्दा सानो हो कि रुट 13 सबभन्दा सानो हो? ल मलाई त्यति भनिदेऊ त ल सबैले मिलेर। यति त चिन्न सक्छौ होला नि। 6 सानो कि 4 रुट 3 सानो कि रुट 13 सानो?
Root under 13।
हो, रुट 13 सानो होइन। 6 6 भयो, 4 रुट 3 भनेको 4 भन्दा ठुलो भयो होइन। 1 4 इन्टु 1.3 भनेपछि यो 4 भन्दा ठुलो आउँछ। रुट 13 भनेको 3 पोइन्ट समथिङ हो है। रुट 13 भनेको 3 पोइन्ट समथिङ हो, यो सबभन्दा सानो भयो। रुट 13 सबभन्दा सानो हो भने यसको अपोजिटमा सबभन्दा सानो एङ्गल हुन्छ है। सबभन्दा सानो साइडको अपोजिटमा सबभन्दा सानो एङ्गल, सबभन्दा ठुलो साइडको अपोजिटमा सबभन्दा ठुलो एङ्गल हुन्छ। थाहा थियो यो कुरा सबैलाई? ट्रायङ्गलमा कुनै पनि एउटा ट्रायङ्गलमा सबभन्दा ठुलो साइडको अपोजिटमा सबभन्दा ठुलो एङ्गल हुन्छ, सबभन्दा सानो साइडको अपोजिटमा सबभन्दा सानो एङ्गल। अब यहाँ हामीलाई स्मलेस्ट एङ्गल सोधेको छ भने हामीलाई अब स्मलेस्ट एङ्गल यो केसमा त एङ्गल सी भयो। सो एङ्गल सी निकाल्न हामीले कस सी युज गरिदिउँ। कस सी, ल कस सी भनेको A square plus B square minus C square upon 2ab हो हैन। यो भयो। ल अब यसमा सबै भ्यालुज राख। ए स्क्वायर भनेको 6 स्क्वायर, बी स्क्वायर भनेको 4 root 3 square minus C square भनेको रुट 13 को स्क्वायर अपन 2, ए भनेको 6 र बी भनेको 4 रुट 3 हुने भयो है। यसलाई क्यालकुलेट गरेर त कति आउँछ? यो सबै क्यालकुलेसन्स गऱ्यो भने कति आउँछ भन्दा it will be कति आउँछ? ल क्यालकुलेटरमा गरेर हेरौँ है। ल यतैपट्टि जाऊँ न। ल यहाँ मैले 1 एफ मात्रै गराएको छु, तिमीहरूले मेरो क्यालकुलेटर हेर्न पाउँदैनौ किनकि मैले यहाँ होल स्क्रिन सेयर गरेको छैन। ल अब यसमा हाम्रो फ्र्याक्सनमा जानु पर्यो अनि 6 स्क्वायर भनेको 36 प्लस 4 रुट 3 स्क्वायर भनेको कति हुन्छ? ल ब्राकेट दिएर 4 रुट 3 अनि यता बाहिर आएर ब्राकेट क्लोज गरेर यसलाई स्क्वायर गरौँ अनि माइनस अनि रुट 3 स्क्वायर भनेको 13 अनि तलपट्टि आएर 2 into 6 into 4 root 3, 4 root 3। ल यो गर्दाखेरि कति आयो हेरौँ त। यो आयो गर्दाखेरि 0.853 85399 आयो, 0.85399।
हैन, कस सी यति भयो भनेपछि सी इक्वल टु कति हुन्छ? Cos inverse 0.85399। So C equal to कति आउँछ हेरौँ त ल। अब कस इन्भर्स हान्नको लागि सिफ्ट र कस हान्न पर्यो, अनि आन्सर हानिदिए त भयो कि हुँदैन? ल कति? 0.85399। यो गर्दाखेरि कति आयो? 31 डिग्री आयो हैन। सो 31 डिग्री 31.35 आयो कि। ल 31.35। अब 15 त एकदमै टाढा भयो, 60 पनि एकदमै टाढा भयो, 45 पनि एकदमै टाढा भयो भने यो नियरली 30 30 भयो नि त हैन। यसलाई हामीले नियरली इक्वल टु 30 डिग्री भन्न पाइयो। Option B will be the correct option. ल option B will be correct option. 0.85399 गर्दा यो 30 डिग्रीको नजिक नजिकमा आयो, त्यही भएर that can be considered as the correct answer. ल यो पनि त्यति गाह्रो क्वेसन चाहिँ होइन है। ल क्वेसन नम्बर 17 ट्राई गर्नुहोस् ल। ल question number 17, if the angles of a triangle, if the angles of a triangle ABC are in the ratio 1:2:3, in the ratio 1:2:3, then the corresponding sides are, then the corresponding sides are in the ratio, are in the ratio. ल option number A 2:3:1, option number B root 3 is to 2 is to 1, option number C 2 is to root 3 is to 1, or option number D 1 is to root 3 is to 2. ल यो ट्राई गर त ल। हामीलाई एङ्गलको रेसियो दिएको छ भने हामीले साइड्सको रेसियो निकाल्न पर्यो। ल यो ट्राई गर्नुहोस्, कसले मिलाउनुहुन्छ।
ट्राई गरौँ। ओके, मोहितबाट आएको छ, ठिक छ। यो सजिलो क्वेसन हो, गाह्रो छैन है। ल, यो सजिलो क्वेसन हो। हामीलाई पहिला एङ्गलको रेसियो दिएको छ। अब एङ्गलको रेसियो दिएछ भने पहिला हामीले एङ्गल निकाल्न पर्यो है। ल, एङ्गलको रेसियो दिएको छ भने पहिला हामीले एङ्गल निकाल्न पर्यो। ओके, अनि एङ्गल आएपछि बल्ल हामीले साइड्सको रेसियो निकाल्न मिल्छ। So let angle A equal to 1x होइन, 1:2:3 भनेको छ नि त। ल, बी इक्वल टु 2x अनि सी इक्वल टु 3x मानिदिउँ र त्यही रेसियोबाट। भनेपछि अब हामीलाई ट्रायङ्गलमा के थाहा छ भन्दा A plus B plus C equal to 180 हुन्छ। भनेपछि ए भनेको 1x, be भनेको 2x, C भनेको 3x is equal to 180। 3 4 5 6, 6x। ल, 6x equal to 180 हो भने यक्स इक्वल टु कति आउँछ? 30 आउँछ। अब यक्स 30 आउँछ भने यहाँबाट ए कति भयो? 1 इन्टु 30, ल is equal to 30 degree. ल, बी कति हुन्छ? 2x होइन, 2 भने 2x भनेको 2 इन्टु 30 60 भयो। अनि सी कति हुन्छ भन्दा 3 इन्टु 30 3x होइन। सो यो भयो 90। अब एङ्गल एबिसी आइसकेपछि अब हामीले के निकाल्न छ? अब साइड्सको रेसियो निकाल्न छ। So A is to B is to C निकाल्नु पर्ने छ। ल, अब यो निकाल्न छ भने A is to B is to C कति हुन्छ भन्दा that will be sine A is to sine B is to sine C. ल, A is to B is to C यति हुन्छ होइन। So that will be equal to sine A भनेको 30 degree is to sine B भनेको 60 degree is to sine C भनेको 90 डिग्री यो भयो। सो साइन 30 भनेको 1/2, साइन 60 भनेको √3/2 र साइन 90 भनेको 1 हुन्छ। अब यसलाई हामीले सबैलाई टूले मल्टिप्लाई गरिदिउँ भने 1 is to √3 is to 2 आउँछ है। सो यो कहाँ छ भन्दा अप्सन नम्बर डीमा छ, 1 is to √3 is to 2, option. ल, 18 नम्बर। ल, एउटा यो ट्राई गर्नुहोस् त। ल, if a power 4 plus b power 4 plus c power 4 is equal to 2a square b square plus c square, then equals to what? Tan A equals to what? Option number A minus 1, option number B 0, option number C 1 or option number D plus minus 1. ल, सबैले यो क्वेसन ट्राई गर्नुहोस् त। ल, त्यो भन्न सकिन्न है। म सिएसआइटीको सबै पास्ट क्वेसन, सबै past model set release by TU हेर्दा पास हुन्छ भनेर खै त्यो भन्न सकिन्न कान्छ। हुनुहोस्, टियुले के गर्ला के नगर्ला होइन, सबै क्वेसन रिपिट थोरै गर्छ र, नगर्न पनि सक्छ।
Excuse me sir.
हजुर।
सर, मैले त्यो टियुको सबै इयरको हेरेको थिएँ अनि यस्तो खालको क्वेसन चाहिँ कहीँ पनि पाएको थिइनँ कि यस्तोहरू।
अब तिम्रो त्यो यस्तो हो, सिएसआइटीको सिलेबस होइन र आइओईको सिलेबसमा आइओईको सिलेबस अलिकति भास्ट हुन्छ है। आइओईको सिलेबस पढ्यो भने सिएसआइटीको सबै कभर गर्छ, कुरा बुझ्यौ?
Yes sir.
त्यही भएर चाहिँ हामीले आइओईमा सिएसआइटी, जस्तै यो अब यो आइओई हो भने सिएसआइटी यसैभित्र आउँछ है, कभर हुन्छ कि अलिकता कोर्स चाहिँ होला। भन्न त के भन्छन् भन्दाखेरिमा 11को मात्रै सोध्ने भन्ने मैले चाहिँ सुनेको छु है। आइओईमा चाहिँ 11 12 दुइटै सोध्छ, सिएसआइटीमा 11को मात्रै सोध्छ भन्ने कुरा गर्छन्। तर 11को मात्रै कोर्स भनेर के हो भनेर चाहिँ पेपर गर्ने मान्छेलाई पनि थाहा छैन कि 11मा कुन कुन च्याप्टर छ भनेर। अब यही ट्रिग्नोमेट्रिक हामीले प्रोपर्टी अफ ट्रायङ्गल पढिरहेको छौँ, हुन त्यो क्लास 12मा पढेर आयो, 11मा थिएन, तर पहिला 11मा थियो, फेरि 12मा लग्यो। त्यो गडाङ गुडुङ गडाङ गुडुङ भइरहेको छ। त्यही भएर रिस्क नलिकन हामीले सबै पढाउँछौँ कि।
यो क्लासमा सिएसआइटी पढ्ने अरूहरू पनि छ कि म मात्रै हो?
अब त्यो त मलाई थाहा भएन, म त पढाउने मात्रै परेँ।
एकचोटि सोधिदिनु न।
ल, अनि यो सिएसआइटीको टियुबाट रिलिज भएको सबै क्वेसन्सहरू कहाँ पाउँछ? त्यही हाम्रो सिएसआइटी भन्ने पेजमा छ सबै क्वेसन मोडल।
हजुर सर।
ल, आज मैले यो सिएसआइटीको वेबसाइटलाई राम्रोसँग आज मैले भिजिट गर्ने है त, त्यहाँको के के भेटाउँछु मैले सबै डाउनलोड गर्छु आज। हामीले त अब सरल पाठशालाले प्रिस्क्राइब गरेको बुकहरूलाई हामीले फलो गर्ने होइन, त्यसमा सबै कुराहरू इन्क्लुडेड छ, यो सबै पढा भनेको छ, त्यही भएर हामीले यो सबै पढाउने हो। ए हुन्छ भन्छ। ल, यो ट्राई गर्नुहोस् त। ल, if a power 4 plus b power 4 plus c power 4 equal to a square b square c square, then tan equal to what? हामीलाई यो कन्डिसन दिएको छ, हामीले यही कन्डिसनलाई गर्दै गर्दै जानु पर्यो। र यही कन्डिसनलाई हामीले सिम्प्लिफाई गर्दै गर्दै जानु पर्यो। दिएको छ a power 4 plus b power 4 plus c power 4 equals to 2a square b square plus c square. र यही कन्डिसनलाई सिम्प्लिफाई गर्दै गर्दै गएर यसलाई होमवर्क गरेर आउनुहोस् त आजलाई। तपाईँको क्लास 12मा पनि यो क्वेसन थियो है। क्लास 12मा ट्रिग्नोमेट्री पढेर आउनुभयो नि होइन, त्यहाँ तपाईँहरूको यो क्वेसन बुकमा थियो, बेसिक म्याथमा पनि थियो, अरू पनि बुकमा छ।
यो थियो त अस्ति, यो 4 मार्क्समा सोध्छ होला सर क्वेसन लङमा।
हो। ल, यो ट्राई गरेर यसैलाई यही कन्डिसन हामीले सिम्प्लिफाई गर्ने हो नि त होइन। सो यसलाई हामीले ए स्क्वायरको स्क्वायर लेख्ने, अनि यसलाई बी स्क्वायरको स्क्वायर लेख्ने, यसलाई सी स्क्वायरको स्क्वायर लेख्ने होइन, अनि यो 2a square b square plus c square भयो, ठिक छ। ल, अब यसलाई हामीले सिम्प्लिफाई गर्दै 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 जानु पर्यो। ल, यो होमवर्क गरेर आउनु होला।
सर।
हजुर।
सर, फिजिकलमा चाहिँ सिएसआइटी र आइओईको फाल्टै फाल्टै गराउनुहुन्छ कि एउटैमा?
एउटैमा।
एउटै हो फिजिकल पनि?
हजुर।
यो सबैतिर एउटै हो कि तपाईँहरूकोतिर मात्रै यस्तो हो?
होइन, सबैमा एउटै हो है।
ए।
मैले इन्जिनियरिङ पनि पढाउँछु, त्यहाँ पनि हामीले सिएसआई र आइओईलाई एउटैमा राखेर पढाउँछौँ।
सर, फाल्टै भन्दैछ त एडमिनले त।
हजुर?
सर, एडमिनले त फाल्टै भन्दैछ त।
के हो त्यो भने?
सर, यहाँ उसको यहाँ होस्टले अलग अलग हुन्छ फिजिकलमा भनेर।
च्याटमा च्याटमा हेर्नु नि सर।
भन्नुभएको छ। ए।
तिम्रो फिजिकलमा चाहिँ अलग अलग हुन्छ, अनलाइनको चाहिँ म्याक्सिमम् पोर्सनहरू चाहिँ सेम भएकोहरू यता एउटै क्लासमा हुन्छ। पछि लास्टमा चाहिँ आइओए र सिएसआइटीको फर्मेटिङमा चाहिँ अलग अलग क्लास गरिन्छ। नर्मली कन्टेन्टहरू सिएसआइटी र आइओएको सेम नै हुन्छ म्याक्सिमम् कन्टेन्ट, त्यही भएर एउटैमा राखेँ।
म्याक्सिमम् होइन, लगभग पुरै चाहिँ सेम हुन्छ कि। तपाईँको फरक मात्रै कहाँनिर हुन्छ भन्दा सिएसआइटीमा 25 मार्क्स मात्रै सोध्छ, आइओईमा 50 मार्क्स सोध्छ कि। मार्क्स मात्रै फरक हो, च्याप्टर सबै एउटै हुन्छन्। सिएसआइटीमा सिलेबसले बढी च्याप्या छ है। सेम कन्टेन्ट 25 मार्क्स, आइओईमा सेम कन्टेन्ट 50 मार्क्स हो। भनेपछि 25 मार्क्स त साँगुरो भयो नि त। त्यति नै कन्टेन्ट पढेर सिएसआइटीको इन्ट्रान्स दिँदाखेरि हामीले 25 मार्क्स मात्रै गेन गर्नुपर्छ म्याथबाट, त्यति डिफ्रेन्स हो है।
सर, सिएसआइटीको त तर धेरै सजिलो हुन्छ।
सिएसआइटीको अब आइओई जस्तो धेरै गाह्रो क्वेसन चाहिँ नदेला। अब आइओईमा पनि धेरै, यो धेरै गाह्रो भन्नेको डेफिनेसनै छैन क्या बाबु। केलाई धेरै गाह्रो मान्ने, केलाई धेरै सजिलो मान्ने? पढे सबै सजिलो, नपढे सबै गाह्रो है। त्यसरी बुझौँ होइन र? पढेर गयो भने सबै सजिलो फिल हुन्छ, ट्यान्जेन्ट ल, साइन ल, कोसाइन ल। नपढिकन गयो भने यही पनि गाह्रो लाग्छ, के हो के हो हुन्छ। त्यही जय माता दी भन्दै टिक लाउँदै गर्दै आए मात्रै हो। नपढिकन गयो भने सानो कुरा पनि गाह्रो फिल हुन्छ कि। पढ्ने मान्छेलाई त अब लाग्ने भयो, सजिलो सजिलो लाग्ने भयो, गाह्रोलाई अब अलिकता दिमाग लाउने हुन पर्यो। ल, मेरो अर्को क्लास छ है, bye, see you tomorrow.